सबैभन्दा पहिले परमेश्वरलाई विशेष धन्यवाद होस्। यो समय मौका परमेश्वरले मेरो निम्ति जुटाइदिनु भयो। अनि दोस्रोमा आजको सञ्चालक अनि सबै टिम मेम्बरलाई धन्यवाद, मण्डलीलाई पनि धन्यवाद, अनि सबैजनालाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। आज फेरि केही महिना पछाडि तपाईहरूको अगाडि उभिएर परमेश्वरको वचन सेयर गर्ने यो समय आएको छ र हामी सबैजना परमेश्वरको वचन सुन्नेछौँ। हामी कोही पनि पोख्त हामी छैनौँ, तर पनि यो पुलपिट भनेको सिकाउने ठाउँ भन्छ, सिक्ने ठाउँ होइन। त्यसै कारणले गर्दा हामी डर र कम्पसाथ हामी यस ठाउँमा उभ्नुपर्छ। आजको विशेष वचन म आराधना सम्बन्धी बोल्नेछु। हामी आराधक हौँ र आराधना हामी परमेश्वरको आराधना हामी कसरी गर्छौँ, किन गर्छौँ अनि कसरी गर्छौँ भन्ने कुराहरूमा विशेष म बोल्नेछु बाइबलको पदहरूबाट। आजको विशेष पद म तपाईँहरूलाई पढेर, तपाईँहरूको बिचमा पढेर म सुनाउनेछु। यूहन्ना रचित सुसमाचार 4 अध्यायको 23 र 24 आजको विशेष मेन पद हुनेछ। यहाँ यसरी लेखिएको छ, तर बेला आइरहेछ र त्यो बेला अहिले हो जब सच्चा आराधकहरूले पितालाई आत्मा र सत्यतामा आराधना गर्नेछन्, किनकि आराधना गर्ने यस्तै आराधकहरूलाई नै पिताले खोज्नुहुन्छ। 24 परमेश्वर आत्मा हुनुहुन्छ र उहाँका आराधकहरूले आत्मा र सत्यतामा आराधना गर्नुपर्छ। परमेश्वर आत्मा हुनुहुन्छ। यो दुईटा पद चाहिँ प्रभु येशू ख्रीष्ट स्वयंले बोल्नुभएको कुरा हो। अनि उहाँको चेलाहरूलाई यो कुरा भन्दै हुनुहुन्थ्यो। अनि किन भन्दै हुनुहुन्थ्यो भने चेलाहरू मार्फत सारा संसारका मानिसलाई यो वचन प्रचारियोस्, सुनोस् र सबै संसारका मान्छेहरूले मुक्ति पाउन् भन्ने इरादाले उहाँले बोल्नुभयो। अनि हाम्रो आराधना चाहिँ परमेश्वरमा हुनुपर्छ। कस्तो तरिकाले भने परमेश्वर चाहिँ आत्मा हुनुहुन्छ र हामी आत्मा र सत्यतामा पुज्नु पर्दछ। पहिला पहिलाका मान्छेहरूले आराधना गर्दा काँप्थ्यो भन्छ, त्यो भवनभित्र दैलोभित्र छिर्नु खुट्टाहरू कमाउँथ्यो। जसरी हामी कुनै पनि महत्त्वपूर्ण कामहरू गर्नु जाँदा कहिले पनि हामी नर्मल स्थितिमा हामी हुँदैनौँ, किनभने हामीसित डर हुन्छ, त्रास हुन्छ, म ग्रहणयोग्य हुन्छु कि हुँदिनँ, मैले गरेको कुरा पुरा हुन्छ कि हुँदैन, म त्यसको अगाडि उभ्नु लायकको छु कि छुइनँ भन्ने कुराहरू, धेरै कुराहरू सोचेर विभिन्न सांसारिक कुराहरूमा पनि हामी जस्तै तपाईँको कुनै इन्टरभ्यू दिन जाँदा भयो, कुनै कुराहरूको नयाँ कुराहरू फेस गर्दै गर्दा हामीलाई त्यो कुराको अनुभव हुन्छ भने परमेश्वर चाहिँ महान हुनुहुन्छ र उहाँको अगाडि कसरी जानुपर्छ म तपाईँहरूलाई आज मैले जानेको कुराहरू बाइबलमा पाएको कुराहरू र जुन हामीले आज दिनसम्म हामीले सुनेका बुझेका यथार्थ कुराहरूलाई म तपाईँहरूको अगाडि बोल्नेछु। आओ दण्डवत गरौँ र निहुरौँ, हाम्रा सृष्टिकर्ता यहोवाको सामु घुँडा टेकौँ, किनभने उहाँ नै हाम्रा परमेश्वर हुनुहुन्छ। हामी उहाँका खर्काका प्रजा र उहाँका बाहुलीका भेडा हौँ। यो भजन सङ्ग्रह 95 को 6 र 7 ले भन्छ, परमेश्वरको अगाडि मात्रै हामी दण्डवत गर्छौँ र निहुरिन्छौँ।
त्यसै कारणले यो पद अनुसार अनि जुन मोसाको व्यवस्थामा दिएको आज्ञा अनुसार 10 आज्ञामा छ, परमेश्वर बाहेक अरू कसैको चरणमा हामी ढोक्दैनौँ, हाम्रो शिर निहुराउँदैनौँ। एक मात्र परमेश्वर मात्रै योग्यको हुनुहुन्छ मान्छेले ढोगी माग्ने, र हामी मान्छेको अगाडि त्यही कारणले गर्दा खुट्टामा हामी ढोक्दैनौँ। बाइबलले स्पष्ट तरिकाले हामीलाई भनेको कारणले गर्दा हामी क्रिस्चियन हौँ, हामी ढोक्दैनौँ होइन। बाइबलले हामीलाई यो भन्छ, त्यही कारणले हामी त्यो काम गर्दैनौँ। बाइबलको कानुन मान्ने भएको कारणले गर्दा हामी चाहिँ त्यो गर्न सक्दैनौँ, सरी भन्नुपर्छ। बुझ्नुभयो है, किन हामी दण्डवत गर्छौँ भने। अनि दोस्रोमा छ, उहाँमा पुकारा गर्ने सबैका नजिक यहोवा हुनुहुन्छ, उहाँलाई साँचोसित पुकार्ने सबैका नजिक। भजन सङ्ग्रह 145:18 भन्छ, उहाँमा पुकारा गर्ने भनेपछि उहाँलाई पुकार्ने सुखमा पनि दुःखमा पनि पीर मर्का हरेक परिस्थितिमा उहाँलाई पुकार्ने मान्छे अगाउँदा भोकाउँदा खुसी हुँदा दुखित हुँदा समस्याहरू आइपर्दा हरेक कुराहरू हुँदा उहाँलाई पुकार्ने मान्छेको नजिकमा मात्रै परमेश्वर आउनुहुन्छ भन्छ। यो चाहिँ भजन सङ्ग्रह 145:18 पदले भनेको छ। अनि 3मा छ, चूर्ण आत्मा नै परमेश्वरका निम्ति बलिदान हुन्। हे परमेश्वर, चूर्ण र पुरा पश्चातापी हृदयलाई तपाईँले तुच्छ ठान्नुहुन्न। तपाईँले कहिले पनि नराम्रो ठान्नुहुन्न, तुच्छ ठान्नुहुन्न। अनि चूर्ण आत्मा, चूर्ण भनेको क्या हो हजुर? पिठो जस्तो, एकदम धुलो पिठो जुन त्यो सलिड हो तर त्यसलाई छुट्याउनै सकिँदैन, त्यति साह्रो चूर्ण हुनु पर्यो हाम्रो हृदय चाहिँ। ढुङ्गाको हृदय हुनु हुँदैन, कठोर हुन्छ नि, रिसाएपछि त्यसको मनै कहिल्यै नपग्लिने, त्यस्तो हृदय चाहिँ परमेश्वरले मन पराउनुहुन्न भनेर बाइबलले भन्दैछ। मैले भनेको होइन है, भजन सङ्ग्रह 51:17 पदले भन्छ। अनि त्यो चाहिँ एक्सेप्टेबल हुन्छ भनेर भन्छ। चूर्ण आत्मा नै परमेश्वरका निम्ति बलिदान। परमेश्वरलाई बलिदान तपाईँ हामीले दिनुपर्दा सबैभन्दा ठुलो कुरो के दिनुपर्ने छ नि, हाम्रो पिसिएको हृदय, हाम्रो एकदमै नम्र हृदय। हामीबाट परमेश्वरले एकदमै त्यो प्रकारको पिसिएको चूर्ण, त्यस्तो हृदय भएको मान्छेलाई चाहिँ परमेश्वरले कहिले पनि नराम्रो सोच्नुहुन्न, तुच्छ ठान्नुहुन्न, उहाँले माया गर्नुहुन्छ। 4मा छ, परमेश्वर आत्मा हुनुहुन्छ अनि उहाँलाई पुज्नेहरूले आत्मा र सत्यतामा पुज्नु पर्दछ। यूहन्ना 4:24 अघि मैले पढेँ। परमेश्वर चाहिँ आत्मा हुनुहुन्छ अनि उहाँलाई पुज्नेहरूले चाहिँ आत्मा र सत्यतामा पुज्नु पर्दछ भनेर भनेको छ। अनि सुव्यवस्थित आराधना, हामीले आराधना कसरी गर्नुपर्छ भन्ने कुराहरू, यो चाहिँ हाम्रो क्वालिटी, हाम्रो गुणको कुरा म गर्दैछु है। अहिले हामी गुणमा छौँ। जहाँ दुई कि तिनजना मेरो नाउँमा एकसाथ जम्मा हुन्छन्, म त्यहाँ तिमीहरूको बिचमा हुन्छु। कतिको कति हो यो? फेमस पद हो यो, मत्ती 18:20। परमेश्वरले जसले अगाडि फर्स्टमा भन्नुभयो, परमेश्वरले तपाईँलाई धेरै धेरै आशीर्वाद दिउन् अनि अरूलाई पनि सोच्ने र यो गर्ने ज्ञान बुद्धि दिउन् भनेर म परमेश्वरको चरणमा घोषणा गर्दछु। अब बाइबलले भन्छ धेरै सुन्नु, कम्ती बोल्नु। तर हामीलाई कम्ती बोल्दा बोल्दा बोल्ने बानी नै हराउँदो रहेछ। यो यथार्थ कुरा हो। हामीले यो प्र्याक्टिस गर्नुपर्ने कुराहरू हुँदो रहेछ। कतिपय कुराहरू चाहिँ बोल्ने जानेको कुराहरू पनि कोही बेला ठाउँमा गएर बोल्दा आउँदैन। मैले पहिला पहिला बच्चामा त हामी बच्चा मसिनो हुँदा भर्खर स्कुलतिर लाग्दा त अगाडि गयो भने लाटिन्थ्यौँ, अलि अलि बोल्नु अझै पनि मलाई त्यो कन्फिडेन्ट बोल्नु आउँदैन। धेरै मान्छेको अगाडि म बोलेँ, इभन then कोही बेला त्यस्तो प्रकारको हुन्छ। यो परमेश्वरको वचन बोल्नु धेरै गाह्रो पर्छ, किनभने कता बिग्रिन्छ कि, भरे के हुन्छ कि, कसो हुन्छ कि, वा उल्टा अर्थ लाग्ने हिसाबले बोलिन्छ कि भन्ने कुराहरू सतर्कता हुँदाहुँदै त्यो कुराहरू हामी यो बोल्छु यसरी, आज म यसरी बुझाउँछु भन्ने कुराहरूमा हामी कतिपय चुक्छौँ। त्यसै कारणले गर्दा वचन जसको हुन्छ उसको निम्ति प्रार्थना गरिदिनुहोस् भनेर हामी सूचना भन्छौँ। तपाईँ हामीले प्रार्थना गर्नुपर्छ, अर्काको निम्ति गर्नुपर्छ, किनभने त्यही हाम्रो अङ्ग हो। आज मेरो यो हात दुख्दा यो हात कहिले पनि रमाउँदैन। हामी एउटै अङ्ग हौँ, ख्रिस्ट शिर हुनुहुन्छ भनेको कुरा त्यो हो। उहाँ दाहिने खुट्टा हुन्छ, उहाँ देब्रे खुट्टा हो, उहाँ दाहिने हात हो नि। हाम्रो अङ्ग जति छ यो अङ्गले मिलेर मात्रै हाम्रो शरीर बन्छ। त्यही कारणले गर्दा हामी एक अर्कामा एक मन एक तनको भइएन भने मण्डली कहिले पनि आशिषित बन्नु सक्दैन प्रियहरू। त्यही कारणले गर्दा हामीले यो कुराहरू बुझ्नुपर्छ। अब आराधनालाई इङ्ग्लिसमा के भनिन्छ? के भन्नुहुन्छ? Good, worship. बुझ्नुहोस् है, वर्सिप भन्छौँ हामी। वर्सिप भनेको होल आराधना भनेको दैलोदेखि पसेर हामी दैलोदेखि निस्किन्जेलसम्मको सबै क्रियाकलापलाई आराधना भनिन्छ। अनि आराधनामा बस्दा कसरी बस्ने, अब यसमा अहिले हामी आउँछौँ। अनि किन त्यसरी बस्नुपर्छ, किन यो गर्नुपर्छ भन्ने कुराहरू पनि हामी त्यसमा विस्तार हुन्छ। आराधनाको वास्तविक अर्थ भनेको परमेश्वरलाई श्रद्धा। आराधनाको अर्थ बुझ्नुहोस् है, आराधना भनेको के हो? हामी आज त हाम्रो आराधना सङ्गति भन्यो, आराधनाको अर्थै जानिएन भने हामी त्यसमा पूर्ण रूपले हामी त्यो कामै गर्नु सक्दैनौँ। तपाईँलाई एउटा काम दियो कुनै ठाउँ, त्यो कामको तपाईँले ट्रेनिङ गर्नुभएको छैन, त्यसको त्यो बेसिक के भन्छ सरी आधारभूत ज्ञानहरू त्यो कामको थाहा छैन भने तपाईँले त्यो काम गर्नै सक्नुहुन्न। अब बिके भाइले एकजना भाइलाई जब दियो अरे, अथवा हाम्रो जति पनि यहाँ साउजीहरू हुनुहुन्छ जब दियो, त्यो जबको ज्ञानै छैन भने हामीले कसरी गर्नु सक्छौँ? सक्दैनौँ। त्यही कारणले गर्दा सबैभन्दा पहिलो कुरा त्यसको आधारभूत शिक्षा लिनुपर्छ। पुरा त लिनु सक्दैनौँ, आधारभूत शिक्षा लिनुपर्छ। श्रद्धा, भक्ति, यो नामहरू त सुनिराखेको, भक्ति भक्ति बुझ्छौँ नि हामी, अर्थ होइन यसको। अनि पूजा पनि युज गर्छौँ, पूजा भन्दा अलिकति अप्ठ्यारो सुन्छौँ होला, तर पूजा भनेको आराधना। अनि उपासना, यो पनि आराधना। अनि सम्मान र इज्जत गर्नु हो। आराधना भनेको भक्ति, श्रद्धा, उपासना, सम्मान, परमेश्वरलाई दिने हाम्रो तर्फबाट दिने जुन प्रकारको सम्मान र इज्जत छ त्यसलाई आराधना भनिन्छ। अनि के अरे पहिला सुरुको प्रार्थनादेखि बाहिर र भित्र यता र उता काने खुसी कचक र कुचु गऱ्यो भने त्यो इज्जत हुँदैन प्रियहरू। के को लागि आउनु भएको छ यहाँ? परमेश्वरसँग मात्रै तपाईँ हाम्रो बातचित हुनुपर्छ, मात्र परमेश्वरसँग। आवश्यक पर्यो कुनै प्रकारको अप्रिय कुराहरू भयो भने त्यो फाल्टो कुरा हो, नत्र भने तपाईँ यदि आराधना गर्नु हामी आएको छौँ भने केवल परमेश्वरसँग हाम्रो सम्बन्ध, उहाँसित मात्रै हाम्रो 2 घन्टा 1.5 घन्टाको बातचित हुनुपर्छ, त्यो साँचो आराधना। अर्को कुरा, आराधना आत्मा र सत्यताबाट प्रभुलाई दिने चिन्नेहरूको बहुमूल्य र सर्वोत्तम भेटी हो। आराधना भनेको चाहिँ परमेश्वरलाई चिन्ने व्यक्तिहरू, तपाईँ हामीले मुक्ति चिन्यौँ, उहाँको वचनलाई हामीले बुझ्यौँ, अनि उहाँ चाहिँ मुक्तिदाता भनेर हामीले ग्रहण गऱ्यौँ। अनि हामीले उहाँलाई चिनेको कारणले गर्दा हाम्रो समूह जतिजनाले चिनेको छ परमेश्वरलाई, अनि त्यो समूहहरू भेला भएर उहाँको आराधना गर्ने हो। अब नचिनेको मान्छेहरू त कहाँ आउँछ त, कोही कता होला नि त, कामतिर होला, कोही कता होला, कोही रिल्याक्स रोमान्स कता कता होला नि त, होइन? अनि त्यही कारणले हाम्रो पास्टर विमलले भन्छ नि, सधैँ नै त्यो कतिपय कामहरू हेलचेक्राइ गरिबस्ने मान्छेहरू क्रिस्चियन होइन हो, चर्च आएर पनि त्यो क्रिस्चियन हुँदैन त्यो मान्छे। यहाँ चर्च आउँछ, आमेन भन्छ, जय मसीह भन्छ, परतिर त्यही क्रिस्चियनहरूको विरोध गरिरहेको हुन्छ, त्यो उसले चिनेको छैन। त्यही कारणले गर्दा उसले आराधना गर्नु सक्दैन, किनभने उसको त्यो आराधनाको अर्थै थाहा छैन। त्यसै कारणले तपाईँ हामीले चाहिँ चिनेका छौँ र सही तरिकामा हामीले परमेश्वरको आराधना गर्नुपर्छ भन्ने वचनले भन्दछ। अब आराधना चाहिँ परमेश्वरले हाम्रो जीवनको निम्ति जे गर्नुभयो त्यसप्रति हृदयबाट निस्केको श्रद्धा भक्तिको भावना हो। परमेश्वरले हामीलाई के गर्नुभयो? बनाउनु भयो। त्यस पछाडि हामी पापमा डुब्यौँ, पापमा डुबेपछि हामीलाई फेरि परमेश्वरले सबै कुराहरू किन भन्नु होइन, सबैलाई थाहा छ। हामी येशू ख्रीष्ट मार्फत हामीलाई मुक्ति दिनुभयो अनि मुक्ति दिएपछि हामी के भयौँ, त्यहाँबाट हाम्रो त्यो बन्धनबाट हामी मुक्त भयौँ। मुक्त भएपछि फ्री, अनि त्यो भएपछि हामी उफ्रिँदै रमाउँदै के गर्छौँ। हामीलाई पहिला एकजना हामी पास्टरले भन्नुहुन्थ्यो नि, पिन्जराबाट जब जङ्गली जनावरहरू छोडिदियो भने त्यो चाहिँ यति रमाउँदै र उफ्रिँदै र कराउँदै जङ्गलतिर पस्छ भने फ्रिडम भयो त्यो। जेलबाट मान्छे निस्किँदा कति खुसी हुन्छ। त्यही कारणले हामी बन्धनमा थियौँ अनि हामी खुसी भयौँ। खुसी भएपछि हामी जसले हामीलाई खुसी पार्यो उसको निम्ति हामी आराधना गर्नुपर्छ। हाम्रो साधारण जीवनमा पनि हामी केही कारणले गर्दा हामी सांसारिक जेलमा पऱ्यौँ भने हामी त त्यहाँ कसै न कसै मार्फत हामी निस्किन्छौँ। निस्केपछि जसले निकाल्छ त्यो मान्छेलाई हामी पहिला भेट्छौँ अनि हाम्रो खुसी व्यक्त गर्छौँ। भने आज परमेश्वरले हामीलाई अनन्त जीवनको लागि यसरी हामीलाई मुक्ति गराउनु भएको छ भने उहाँको निम्ति हामी एकदम हर्षोल्लास खुसी साथ उहाँको आराधना गर्नुपर्छ। आमेन। अनि आराधना चाहिँ परमेश्वरले हाम्रो जीवनको निम्ति जे गर्नुभयो भने यो सम्बन्ध परमेश्वर आराधना गर्ने व्यक्तिसँग हुन्छ अरे। कुन सम्बन्ध भनेपछि आराधना गर्ने मित्रता सङ्गत चाहिँ परमेश्वर र उहाँको आराधकसँग बिचमा यो सम्बन्ध हुन्छ। आराधना गर्नेहरूले आत्मा र सत्यताबाट प्रभुलाई आराधना गर्नुपर्छ। यूहन्ना 4:24 भन्छ, किनभने उहाँ पिता पुत्र पवित्र आत्मा त्रिएक परमेश्वर जो सर्वव्यापी सर्वज्ञानी सर्वशक्तिमान परमेश्वर हुनुहुन्छ। सर्वज्ञानी, सर्वव्यापी र सर्वशक्तिमान। सर्वव्यापी भनेको ओम्निप्रेजेन्ट, संसारदेखि यो युनिभर्स जहीँ पनि उपस्थित हुन सक्ने, एक समयमा उपस्थित हुन सक्ने क्षमता भएको व्यक्तिलाई सर्वव्यापी भनिन्छ। सर्वज्ञानी भनेको सबै कुरा जान्ने, कुनै पनि अज्ञानता, एउटा 1% पनि अज्ञानता नभएको व्यक्तिलाई सर्वज्ञानी भनिन्छ। अनि सर्वशक्तिमान भनेको कसैले पनि पराजित गर्नु नसक्ने व्यक्तिलाई सर्वशक्तिमान। त्यही कारणले गर्दा हामी प्रार्थना गर्दा सर्वशक्तिमान परमेश्वर पिता भन्छौँ, सर्वशक्तिमान। अनि हामीले उहाँलाई मात्र दण्डवत र सेवा गर्नुपर्छ। यूहन्ना 4:10 भन्छ, परमेश्वर सर्वज्ञानी, सर्वज्ञानी, सर्वशक्तिमान सबै कुराले पोख्त भएको कारणले गर्दा उहाँलाई हामीले दण्डवत गर्दै उहाँको सेवा गर्नुपर्छ भनेर परमेश्वरको वचन यूहन्ना 4:10 अनुसार हामी त्यहाँ भन्छौँ। किनभने त्यहाँ एउटा कथा छ जुन हामीले सुनेको छौँ, सामरी स्त्री र यीशुको विषयमा। त्यही विषयलाई फोकस गर्दै यो वचनले भन्दछ, तिमीले चिनेको थियौ भने तिमीले माग्ने थियौ, तर तिमीले चिनेनौ, त्यसै कारणले मागेनौ भन्ने कुराहरू यहाँ भन्छ। आराधना हामीले विशेष गरेर तीन तरिकामा हामीले गर्नु सकिन्छ। एउटा सामूहिक आराधना, एउटा व्यक्तिगत आराधना र एउटा मण्डलीको आराधना। हेर्नुहोस् है, सामूहिक, अर्को व्यक्तिगत, मण्डली। अहिले हामीले के गरिरहेछौँ? अब मण्डलीको आराधनामा छौँ हामी। हामी पहिला मसिनो हाम्रो भुराहरू हुन्थ्यो, आशिष, अमित, पर्वतहरू, योगेश्वरी सबै, अनि लास्टमा अब कति झुल्थ्यो नि त। अब अहिले मलाई सम्झिँदा कस्तो कस्तो लागेर हुन्छ। हुनु पनि अब ती नानीहरू सबै अहिले राम्रो भएको छ, म एकदमै खुसी पनि लाग्छ। अनि बेलुकासम्म अब कति बस्थ्यो। अब अन्तिममा त अनि मैले त व्यक्तिगत गरेकै भन्ने, व्यक्तिगत निदै भने हाम्रो सेरुले भन्थ्यो व्यक्तिगत भन्ने, व्यक्तिगत भने चाहिँ अघि त्यो निदाइसक्यो भने अघि नै मैले त गरेँ भन्ने कुरा क्या। अनि त्यस्तो गरेर हामीले सेवा गरेको जिन्दगी हो। यहाँ आएपछि यो बेसी सुख आनन्द सबै भरिपूर्ण भएर होला, त्यो मागेको जति सबै पाएको जस्तो भएर होला अलिकति अल्छे भएको हामी, साँच्चै हो। क्रिसमसमा एउटा 10वटा कुखुरा काट्नु पाउँदा हामी कति खुसी हुन्थ्यो, सम्झिँदा कोही बेला दुःख लाग्छ क्या। हामीले दाल चामलहरू तेलहरू उठाएर पैसा जम्मा गर्थ्यौँ क्या त्यति बेला। सोसाइटी त्यो आराधना छैन अहिले। हामी मान्छे त्यही मान्छे हौँ, त्यही स्थितिमा छौँ, तर पनि त्यो दिनहरूलाई सम्झिँदा दुःख लाग्छ। सरी, हामीले तीन प्रकारले आराधना गर्छौँ। व्यक्तिगत आराधनाको विषयमा म तपाईँलाई अलिकति भन्छु। व्यक्तिगत आराधना भनेको स्तुति प्रशंसा कुनै पनि समय गर्न सकिन्छ। हामी एक्लै कोरस गाउन सक्छौँ, एक्लै परमेश्वरको वचन पढ्न सक्छौँ, एक्लै हामी उहाँको प्रशंसा गर्न सक्छौँ। प्रशंसा भनेको गीत गाएर नाचेर उफ्रेर मात्रै प्रशंसा हुँदैन। हामी आफै एक्लै आनन्दित, उहाँले मलाई यतिसम्म गर्नुभयो, आज म यस स्थितिमा छु भनेर उहाँको व्यक्तिगत रूपमा हामी एक्लै बसेर पनि उहाँको गुणगान गाउनु त्यो पनि प्रशंसा हो। त्यसै कारणले गर्दा मैले व्यक्तिगतको कुरा गर्दैछु ल, अहिले व्यक्तिगत एक्लै तपाईँ हामी एक्लै एक्लैको कुरा गरिरहेको छु। गर्न सकिन्छ। पश्चातापी जीवनबाट क्षमा पाई आनन्दको जीवनमा प्रवेश गर्नेहरू र आज्ञाकारी। सुन्नुहोस् है, पश्चातापी जीवनबाट हामी सबैले पाप गरेका व्यक्तिहरू हौँ। हामी सबैले कोही पनि हामी सांसारिक भाषणमा भन्ने हुँदा कसै पनि कोही पनि दुधले नुहाएको हुँदैन। कसैले कसै हामी सबैजना पाप गरेको गल्ती गरेको व्यक्तिहरू हौँ। तर हामीले एउटा कुरा सुन्यौँ, प्रभु यीशुलाई विश्वास गरियो भने त्यो सबै हामीले गरेका पापहरू क्षमा हुन्छ र हामी चाहिँ चोखो हुन्छौँ, पवित्र हुन्छौँ, अनि हामी त्यो स्वर्गीय राज्यमा हामी जाने योग्यको बन्न सक्छौँ। उहाँले सिफारिस गरिदिनुहुन्छ भन्ने कुराहरू हामीले सुसमाचार सुन्यौँ अनि हामी त्यहाँ आयौँ। साँच्चै नै अहिले हामी कुनै हालतमा पनि हामी सांसारिक कुरोहरू मान्छेले गर्ने विश्वासहरू हामी गर्न सक्दैनौँ। सबैभन्दा ठुलो कुरो त्यो हो, विश्वास भनेको कुराहरू। कतिपय छिटोपुटी झगडाहरू गर्छौँ होला, के के गर्छौँ, कोही बेला ढाँट्छौँ, के के जिन गर्छौँ, तर जुन एउटा हामीले विश्वास प्राप्त गरेका छौँ नि, त्यो कुराहरू हामी कहिले पनि गुमाउन सक्दैनौँ यदि हामीले साँचो चिनेका छौँ भने। अनि त्यही कारणले गर्दा हामीले जो जसले त्यो चिनेको छ, क्षमा पाएर आनन्दको जीवनमा प्रवेश गरेको अनि आज्ञाकारी, प्रेम, दया, भलाइ, त्याग, तपस्या गर्नेहरूले कुनै पनि समयमा आराधना गर्नु सक्छ। हेर्नुहोस् है, दया पाएको, प्रेम पाएको, भलाइ गर्न जानेको, त्याग गर्न जानेको, तपस्या गर्न जानेको कुनै पनि व्यक्तिले यदि हामीले प्रेम गर्न जानेको छौँ, अर्कालाई भलाइ गर्न जानेको छौँ, हामीले परमेश्वरको निम्ति तपस्या गर्न, मेडिटेसन गर्न जानेका छौँ, अनि तपाईँको हामीले के अरे त्याग, सबै कुराहरू पनि परमेश्वरको निम्ति सबै कुराहरू पनि त्याग दिन्छु भन्न हामीले मनमा हामीले त्यो प्रकारको प्रतिबद्धता हामीले जनाएका छौँ भने, है, त्यो कुराहरू हामीले जनाएको छौँ भने त्यो मान्छेले कुनै पनि समयमा यात्रामा होस्, यात्रा हामी गाडी कुदाइराखेको बेलामा गाडी कुदाउँदा होस्, हिँड्दा, सुत्दा, बस्दा, उठ्दा, विभिन्न कार्यहरूमा हाम्रो भावनाले परमेश्वरको गुणगान मात्र, गुणगान हृदयभित्रबाट गर्न सकिन्छ। त्यो प्रकारको व्यक्ति हामी छौँ, त्यो प्रकारको व्यक्ति हामी, त्यो प्रकारको सर्टिफिकेट हामीले पाएका छौँ भने चाहिँ हामीलाई चर्चको भवन, विभिन्न स्पेसल ठाउँहरू चाहिँदैन भनेर भनेको छ। हामी गाडी कुदाउँदा होस्, तपाईँ हामी काम गर्दै गर्दा, मप गर्दै गर्दा होस्, याद आउँछ नि परमेश्वरको। चाहिँ हामी हरेक जे पनि गर्दा होस्, हाम्रो मुखबाट चाहिँ त्यो प्रकारको उच्चारणहरू हुनुपर्छ भनेर भन्छ। र त्यो गर्नु चाहिँ परमेश्वरको आराधना गर्नु हो, अकेला रूपमा, एक्लै भनेर भन्छ। अनि तपाईँ हामी विचार गर्नुहोस्, हामी त्यो कुराहरू गरेका छौँ कि छैनौँ? तपाईँ आफैले आफैलाई सोध्नुहोस् र त्यसको उत्तर तपाईँ आफैले दिनु सक्नुहुन्छ। हामी आफै दिनु सक्छौँ। यो मैले जति पनि मैले प्रेम गरेको छु कि छैन मान्छेहरूलाई? हामी प्रेम त गर्छौँ, वा मुखले गर्छौँ। प्रेम भनेको चाहिँ के हो त? उदाहरणको लागि म दाइलाई प्रेम गर्छु, शान्ति दाजुलाई है, सबैको सामने भन्छ दाइलाई म धेरै प्रेम गर्छु, तर दाइलाई कुनै प्रकारको आवश्यक भएको कुरा छ, सपोज उदाहरणको लागि उहाँलाई यो डट अहिले के के नोटहरू टिप्ने डट चाहियो, मेरोमा यहाँ छ, अहिले थियो कता गयो, अहिले थियो चाहिँ थियो भनेर यताउता गऱ्यो भने त्यो प्रेम होइन, त्यो चाहिँ मौखिक देखावटी प्रेम मात्रै हो। यीशुले चाहिँ त्यो गर्नु भएन। अनि त्याग भनेको कुरा तपाईँ हाम्रो जिन्दगीको के भरोसा र? अघि हामीले भन्दै थियौँ कसमाथि विश्वास गरेको छ हामीले, जान्दिनँ म। तृप्ति गरिबी, मर्नुभन्दा अगाडि तृप्ति गरिबी काल के के आउँछ कसलाई थाहा, हुनुहोस्। भोलिको दिनमा हामी हुन्छौँ हुँदैन के थाहा। त्यसै कारणले गर्दा मैले गर्ने कर्तव्य, परमेश्वरप्रति गर्ने कर्तव्य चाहिँ मैले अहिले नै यसै समयमा गर्नुपर्छ। भोलिको दिनलाई कसैले पनि थाहा हुँदैन। त्यसै कारणले प्रियहरू, हामी यो कुराहरूलाई मनमा राख्ने काम गरौँ। अर्को कुरा, ठुलो ठुलो स्वरमा चिच्याएर मात्र परमेश्वरको आराधना हुन्छ भन्नु उपयुक्त नहोला। अब विभिन्न किसिमको ठाउँमा विभिन्न किसिमको आराधना गर्छ मान्छेले, भन्छ अब विभिन्न, त्यो कसरी बुझेको त्यो मलाई थाहा छैन। मान्छेको विभिन्न हुन्छ सोचाइहरू विभिन्न। मलाई धेरै अन्य अन्य जातिहरूले क्वेसन गर्छ। एउटा क्वेसन, महत्त्वपूर्ण क्वेसन के गर्छ भने, सबै क्रिस्चियन एउटा हुँदैन अङ्कल, दाई, भाइ भन्छ। होइन, हामी सबै एउटै हो। अनि किन कोही चाहिँ अर्कै खालको हुन्छ त? यहीँ स्पोकनमा पनि तिन चारवटा त्यो यति यति नेपाली छ, किन एकै ठाउँ गर्नु नसकेको भनेर। तपाईँ एन्सर दिनु तयारी हुनुहोस्, सही एन्सर दिनुहोस्। बाइबल स्टडी गर्नुभयो, वचन राम्रोसँगले सुन्नुभएको छ भने एन्सर दिनु सक्नुहुन्छ, नत्र भने सक्नुहुन्न। 100% ठोक्का भनेको मैले। अब यो नानीहरूलाई, अब यो मेरो छोरालाई पेन्सिल्भेनिया हुने पूर्ण मामा, तिम्रो जेठा मामा है ऊ, सुरेश योगेश्वरलाई जेठा मामा है भनेर हामीले चिनाएको छैन भने को हो को नि? संस्कार सिकाउनु पऱ्यो नानीहरूलाई। संस्कार भनेको चाहिँ एक प्रकारको उनीहरूलाई डिसिप्लिनमा राख्नु हो, मान्छेहरूलाई चिनजान गराउनु हो। यो तेरो फल्ना भनेको छ त लेबी 18मा सबै पढ्नुहोस्, त्यहाँ सबै भनेको छ, हरेक कुराहरू, साइनो सम्बन्धीको कुराहरू, हरेक कुराहरू छ। त्यही कारणले हामीले संस्कार सिकाउनु भनेको चाहिँ डिसिप्लिनमा हुर्काउनु र परमेश्वरमा हामी डिसिप्लिन भएर कसरी अगाडि बढ्नु, अनुशासित कसरी हुनुपर्ने भन्ने कुराहरू हामीले बुझ्दैछौँ अहिले। भनेपछि मैले अघि भने, अब हामी आराधना गर्दा मात्रै हेर्ने हो, अगाडि अगाडि थाहा हुनुपर्छ मैले मोबाइल स्विच अफ गरेको साइलेन्टमा राखेको हुनुपर्छ। म परमेश्वरको भवनमा अब जाँदैछु, मैले यसरी के के हुन्छ त हामीले अहिलेसम्म सिकेको कर्तव्यहरू हो, त्यो कुराहरू गर्नुपर्छ। मान्छेको अगाडि त नजर ठाडो गरेर हामी हेर्थ्यौँ न, हामी 25-20 वर्षको उमेरसम्म ठुलो मान्छेको अनुहारमा हामीले हेरेनौँ। राजा मन्त्रीहरूको अगाडि हामी यस्तो गरेर बस्नु पर्थ्यो, उठ्नु पर्थ्यो यस्तो, अनि ठ्याक्कै 3 यसो गरेर 1 2 3 गरेर यस्तो गरेर त्यहाँदेखि यस्तो गर्नुपर्ने। कस्तो त्यो राजा यहाँ आएर बसिरहेको थियो हाम्रो, म क्लास 8मा पढ्दा, तर राजाको थपडा कस्तो चाहिँ देखिएन। त्यस्तो भनेपछि त्यो चाहिँ संसारको एउटा प्रतीक हो। भन्छ राजाहरूको पनि राजा चाहिँ परमेश्वरको अगाडि हामी कसरी जानुपर्छ त्यो आफैले अनुमान गर्नुहोस् है। घट्टु लाएर, हाफपेन्ट लाएर, त्यो के के लाएर कसो है ल्याङफ्याङ त्यस्तो हुँदैन क्या। स्टाइल पारेको होइन। हामी चर्च जाँदा एक प्रकारको छिडिक्कै भने अब म सधैँ लाग्ने चर्च आउँछ छिडिक्कै भएर, तर त्यसो भन्दैन मलाई चाहिँ प्रायःले बुढो ठिक भएर आउँछ भन्छ केटाहरूले चाहिँ, अरूले के भन्छ थाहा छैन हुन्छ क्या हाम्रो। किनभने त्यो छ नि त कोरिन्थीको मण्डलीमा ल्याङप्याङ भएर आउँदा त त्यो अहिले त्यो कुराहरू आउँछ। त्यसै कारणले गर्दा यो अब आउँदैछ यूहन्ना 4:23 र त्यो अघि मैले पनि गलाती 5:22 र 23 ले पनि त्यो भन्छ पवित्र आत्माको फलहरूको कुरा गरेको छ। अनि त्यो अनुसार जिउने इसाई जीवन नै वास्तविक आराधक जीवन हो। यो 23 र 24, 4:23 र 24, गलाती 5:22-23 अनुसार चल्ने चाहिँ सच्चा इसाई जीवन हो भनेर भनेको छ। अनि त्यही कारणले गर्दा वास्तविक आराधक जीवन हप्ताको एक दिन 2 घन्टा मात्र सामूहिक चर्चमा गरेको आराधनाको मात्र, यो आराधनाले मात्रै पुग्दैन। अब त्यही कारणले गर्दा हाम्रो जीवन चाहिँ उठेकोदेखि सुतिन्जेल जहिले तहिले परमेश्वरको नजिक भएर जिउनुपर्छ, अनि मात्रै हामी आशिषित बन्छौँ भनेर भनेको छ। दिनको 3 पटक प्रार्थना गर्ने व्यक्ति को हो? दैनिक 3 पटक घरको माथि छतमा गएर यरुसलेमपट्टि फर्केर प्रार्थना गर्ने व्यक्तिको नाम भन्नुहोस् त फास्ट। दानियल। अनि दानियल 6:10 यो पाउँछौँ है, रोज प्रार्थना गर्थे उसले। अनि दाउदले चाहिँ के गर्थे त? भजन सङ्ग्रह 145:1 र 2 लाई तपाईँले भरे हेर्नुहोस् है। भजन सङ्ग्रह 145:1 र 2, त्यहाँ दाउदले चाहिँ के भनेको छ भने दिनदिनै दिनदिनै गर्थ्यो अरे। साँचो आराधना त हर समय उहाँको इच्छा अनुसार जिउने र हिँड्नु नै हो। दाउदले चाहिँ भनेको छ दिनदिनै परमेश्वरको। त्यही कारणले गर्दा दाउदले त्यत्रो ठुलो व्यभिचार गर्नुको लागि हत्या गर्यो पहिला है, हत्या गर्यो। अनि हत्या गरिसकेपछि उसले व्यभिचार गर्यो, अनि त्यस पछाडि तपाईँको त्यो छोरा पनि मऱ्यो। तर त्यस पछाडिको छोरा संसारकै सबैभन्दा शक्तिशाली र धनी व्यक्ति भयो, राजा सुलेमान। तपाईँको त्यो के कारणले भयो भनेपछि त्यस पछाडि दाउदले उसको हृदयले यति पिस्यो, यति पिस्यो, तर उसले मर्ने बेलासम्म पनि दुःख सजाय चाहिँ पाइबस्यो। छोराले खेदी मागेन कि आफ्नै श्रीमती छोराले व्यभिचार गर्यो, त्यो छोरा पनि मर्यो, अर्को पनि मर्यो। उसको घरमा परिवार सन्तानमा तरवार चलिबस्यो, तरवार चाहिँ यता यत्तिकै कहिले बिसाएन, चलेको चलेकै चलेको चलेको। तर पनि परमेश्वरले दाउदलाई चाहिँ संसारको सबैभन्दा कोमल हृदय भएको व्यक्ति चाहिँ तँ होस् भनेर भनेको छ। हामी एकजना मान्छेले गल्ती गर्यो भने जहिले त्यो मान्छेलाई त्यो गल्ती त्यो दृष्टिले हेर्नु कहिले पनि हुँदैन। के थाहा मभन्दा उसको हृदय पिसिएको छ, परमेश्वरले अघि नै उसलाई क्षमा दिएर चाहिँ मेरो स्थानमा राखिसकेको छ कि, हामी त्यो कुराहरू जान्दैनौँ। त्यसै कारणले गर्दा हामीले मेन कुराहरू के बुझ्नुपर्छ भने हाम्रो हृदय पिसिएको हुनु पर्यो। पिसिएको हृदयले जहिले पनि परमेश्वरको आराधना चाहिँ असल तरिकाले गर्छ। अलिकति है। अब व्यक्तिगत आराधना भनेको त मैले भने तपाईँ हामी जहाँ जुनै ठाउँ जस्तो अवस्थामा पनि हामी परमेश्वरको आराधना गर्न सक्छौँ है। सामूहिक आराधना, सामूहिक भनेको चाहिँ सबैजना भेला भएर, अब जस्तै कन्फरेन्स हुन्छ, कोही बेला एउटा के हुन्छ, यस्तो प्रकारकोमा हुन्छ है। त्यो पहिलो कोरिन्थी 14:26 देखि 33सम्म त्यहाँ चाहिँ सुव्यवस्थित आराधना, किसिम किसिमका आराधना। परमेश्वर गोलमालको परमेश्वर हुनुहुन्न, उहाँ शान्तिका परमेश्वर हुनुहुन्छ। त्यसैले सबै काम शिष्टतापूर्वक सुव्यवस्थित रूपमा हुनुपर्छ। त्यहाँ चाहिँ आराधना गर्ने विषयमा कसरी आराधना गर्ने, मान्छेले अहिले के भन्छ, कोरिन्थीलाई मात्रै भन्छ, त्यो त हामीलाई होइन हौ, कोरिन्थीलाई भनेको भन्छ। कोरिन्थीमा परमेश्वरले त्यस्तो देखेर बोल्नुभयो, तर त्यो हामीमा पनि लागु हुन्छ नि त, त्यो चाहिँ भुल्नु हुँदैन। आज मान्छेले सिन्दुर मात्रै लाउनु बाँकी छ, यो चाहिँ कन्फर्म भनेको है, मैले कसैको चित्त दुख्यो भने म केही पनि भन्दिनँ, किनभने भोलिको आउने दिनमा हाम्रो नानीहरू त्यस्तो नहोस्। अनि के फरक भयो र? मन्दिर जाने भन्दा ठुल्ठुलो त्यो सुन त लाउँदा के हुँदैन, सुनकै लुगा लाउनुहोस्, it doesn't matter. तर जुन रिलेटेड हुन्छ नि, बुझ्नुभयो होला, म भन्दिनँ त्यो जुन रिलेटेड कुरा, त्यो कुरा चाहिँ प्लिज तपाईँको भित्र मनलाई तपाईँले सोध्नुहोस्, मैले यो मिल्छ कि मिल्दैन भन्ने कुरा है। हुन्छ, एउटा कुरा मैले अघि भने, हामी सबै गल्ती गर्ने व्यक्ति छौँ, तर जानी जानी गल्ती गर्नु अलिकति अप्ठ्यारो हुन्छ। त्यही कारणले गर्दा हामीले सुनिसकेपछि त्यो कुरोलाई अलिकति मिनिमाइज गर्ने हो कि कसो गर्ने हो, भोलिको दिनमा आमा तपाईँले त त्यो गर्नु मैले गर्दा हुँदैन भनेर प्याच्चै भन्छ। बाउ सही तरिकामा हिँड्यो भने बाउले तिमीले गर्दा हुँदैन मैले किन तिमी भन्नु थालेको छ अहिले बाउलाई। मैले अस्ति एउटा सानो चिल्ड्रेन मुभी हेरेको थिएँ, 5जना केटाहरू हुन्छ, एउटाले चाहिँ पिताजी भन्छ, अरूले चाहिँ के के भन्छ, उसको बड्डा के केहरू भन्छ क्या। ओए तिमीहरूले पिताजी भन्नु त सक्दैन, बाउलाई पिताजी त भन्नु भन न भने, पिताजी भन्ने लागेको भए पो हाम्रो बाउ भन्नु पिताजी भन्नु। त्यो पिताजीहरू त उसको अरूको बाउ चाहिँ कस्तो हुन्छ, त्यस्तै फटाफटाहरू हुन्छ क्या, ड्रङ्कहरू हुन्छ, जुवा खेल्ने कसो कसो हुन्छ। अनि त्यही भने हामीले तपाईँ हजुर भन्ने लायकको हामी बाउहरू हुनु पनि आवश्यक छ है प्रियहरू। अनि मात्रै छोराछोरीले रेस्पेक्ट गर्छ। अनि छोराछोरीलाई आज युथलाई मात्रै फोकस दिएर युथमाथि युथ चाहिँ बाबाआमाको काँधमा चढ्ने बाइबलले अनुमति दिएको छैन। बाबुआमाको आज्ञाकारी हो भनेर भनेको छ। त्यो आज्ञालाई तपाईँले मान्नुपर्छ। यदि तपाईँ हामी सुव्यवस्थित आराधना गर्छौँ भने बाबुआमाको आज्ञालाई तपाईँले मान्नुपर्छ। अब आज्ञा पनि हेर्नु पर्यो, नानी यो चिठी पढ्दैन त्यो that is not, त्यो पाप गर्नु लागेको होइन, तिमीले जानेको छौ र पढ्नु लागेको हो। नानी म हस्पिटल जान्छु, तपाईँले ए मलाई पुर्याइदिएन, दुईचोटि भन्नु नपरोस्। तपाईँको कर्तव्य बाबाआमालाई गर्नुपर्ने कर्तव्य तपाईँले गर्नुहोस्। बाबाआमाले गर्ने कर्तव्य छोराछोरीले नरिस उठाऊ भनेको चाहिँ त्यो नचाहिँदो कुराहरूमा छोराछोरीको कोही बेला के हुन्छ, हाम्रो एउटा यहाँ हामी एक दुईजना भेला भएर हामी गफ गर्छौँ, ए तिमीहरू प्रब्लम होइन, उनीहरूलाई वातावरण क्रिएट गरिदिनु पर्ने हाम्रो कर्तव्य हो, राम्रो काम गर्छ भने। तर अब त्यस्तै प्रकारको आज हामी तास खेल्छौँ सुड्डोहरू उता उता भन्यो भने चाहिँ त्यो not allowed, त्यो मिल्दैन। बुझ्नुहोस्, यो कुराहरूमा हामी कतिपय कन्फ्युज भइरहेछ र हाम्रो परिवारमा सम्बन्ध राम्रो छैन प्रियहरू। अनि त्यसले के गर्छ, हाम्रो यो पवित्र आराधनामा धक्का पुग्छ। अनि छोरा एकपट्टि फर्किन्छ, बाउ एकपट्टि भन्छ, आमा एकपट्टि, छोराछोरी बुहारी एकपट्टि, अनि त्यहाँ रणभूमि हुन्छ। अनि कसरी आराधना गर्ने, मन त खुसी छैन, मन खुसी हुनु पर्यो, चूर्ण क्षमा दिएको हुनु पर्यो सबैलाई, अनि सबैलाई हाँसेर जय मसीह भन्दै भन्नु सक्ने हुनु पर्यो, जय मसीह भन्दै त्यो कचाकुचुक हुँदैन। त्यो के भएर फाइदा, रिसभित्र छ अनि कहाँ परमेश्वर खुसी हुन्छ? त्यही त भनेको नि, तपाईँले एउटा कैनलाई भनेको छ नि परमेश्वरले उसको भेटी ग्रहण गर्नु भएन, त्यो केही छ अरू, कैनले खतमले पनि भनेको छैन, केही भनेको छ भन्नुहोस् त, केही छैन। भेटी उसले पहिला लग्यो, भाइले पछाडि लग्यो। उसले असल फल अन्नाको के के लगेको थियो, भाइले पाठो लग्यो, भाइको लिनुभयो, दाइको लिएन। कारण के हो थाहै छैन, कसैले भन्छ किर्काउँले थियो भन्छ, यो बाइबलले त्यसलाई केही पनि व्याख्या गरेको छैन। तर एउटा कुरा हामी एकदम स्पष्ट रूपले भन्नु सकिन्छ कि परमेश्वरले मान्छेको के हेर्नुहुन्छ, हृदय हेर्नुहुन्छ। यो देख्ने चाहिँ परमेश्वर मात्रै हुन्छ, त्यस कारणले उसको सही सठिक हिसाबले उसले लगाएको थिएन भन्ने चाहिँ कन्फर्म हो। किनभने उसले राम्रो हृदयले सोचेर लगाएको थिएन, अनि त्यो तँ मन दुखाइ दुखाइ मलाई दिन्छस् भने म किन एक्सेप्ट गर्नु भन्ने चाहिँ परमेश्वरको त्यो कुरा हो। त्यही कारणले गर्दा कसैलाई केही दिनुहुन्छ भने पानी धरी दिनुहुन्छ भने खुसी खुल्ला हृदयले दिनुहोस्। उसले दिएको थियो मैले आज मैले पनि अलिकति दिनुपर्छ भन्ने होइन, न त्यो त जसले पनि पैँचो त दिन्छ। त्यसै कारणले गर्दा तपाईँ हाम्रो हृदय असल हुनु पर्यो। अब अन्तिम है, अन्तिम 5 मिनट सरी, मण्डलीको आराधना, अब मेन इम्पोर्टेन्ट आयो मण्डलीको आराधना। हप्तामा एकपल्ट हामी शनिबार वा आइतबार मण्डलीको मिलेर गरिने आराधना सेवा नै मण्डलीको आराधना भनिन्छ। अहिले हामीले जुन गरिरहेका छौँ र यो मण्डलीको आराधना चाहिँ सबैभन्दा पहिले कुरा पास्टरले नै सञ्चालन गरेको हुनुपर्छ भन्ने मान्यता छ। किनभने जहाँ जहाँ पावलले मण्डली खडा गर्यो त्यहाँ एउटा अगुवा नियुक्त गरेको छ। यीशु ख्रिस्टको समयमा यीशु स्वयंले मण्डली सञ्चालन गर्नुभयो, 12जना अगुवाहरू रेडी गरेर। किन अगुवाहरू रेडी गर्नुभयो? उहाँको जाने पछाडि उनीहरूले चलाउनु पर्थ्यो मण्डली। मोसाको पालामा पनि त्यही भयो, परमेश्वरले मोसालाई छान्नुभयो लिडर, त्यहाँदेखि उसको सहायकमा हारुन थियो। अनि त्यसै कारणले गर्दा त्यही व्यवस्था त्यही कुराहरू परमेश्वरले सिकाउँदै हामीलाई बुझाउँदै ल्याउनु भयो। र अहिले पनि पास्टर खडा गर्नुहुन्छ, एकजना लिडर खडा गर्नुहुन्छ। मण्डली लिडर बिनाको हुँदै हुँदैन, देश पनि चल्दैन लिडर बिना, कहीँ पनि चल्दैन। तर असल व्यक्ति हुन्छ, असल व्यक्ति हुनु पर्यो, पोख्त हुनु पर्यो, ज्ञानले परिपूर्ण भएको हुनु पर्यो। त्यसै कारणले उसले असल बाटोमा डराउँछ। आज मण्डली किन भड्किराखेको छ? विभिन्न किसिमको यसले यो भन्छ, यो पदले यो भन्छ भनेर मान्छेहरू मण्डली किन आज भड्किराखेको छ? किनभने उसलाई डोर्याउने, राम्रो शिक्षा दिने भान्से राम्रो नभएर हो। किन भान्सेले नै खाएको छैन। भान्से नै यस्तो लिखु रहेछ भने उसले kung fu karate boxing body building सिकाउँछ र? सिकाउँदैन नि, होइन? त्यही कारणले गर्दा के हुनु पर्यो? भान्सेको चाहिँ भाँडामा टन्न भात हुनु पर्यो, अनि मजाले थपी थपी दिनु सक्छ। छँदै छैन भने के को दियोस्? कहाँ कहाँबाट खोजीले? पहिला हामीले त्यही गरेर हामीले ट्रेनिङ पनि गरेन, केही पनि गरेन, अनि यसो कन्फरेन्समा गएर एक दुईवटा पद सिकेँ आएर मण्डली भन्थ्यो। कति दुःख लाग्दो कुरो। त्यति बेला केही थियो हामीसित? न मोबाइल थियो एउटा। तपाईँ अहिले के छ सबै कुरो त त्यो बेसी भएर चाहिँ मैले अघि म इमोसनल भएको कुरा त्यो हो, हामीसँग बेसी भएर त्यसलाई युज गर्नै जानेनौँ। अनि त्यसै कारणले गर्दा पास्टर योग्यको हुनु पर्यो। हामी अहिले खुसी छौँ हामी, किनभने पास्टर विमलले भन्दा हामीले मण्डली अगाडिदेखि चलाएको त्यस्तो 50-45वटा मण्डली चलाएर हिँडेको मान्छे, तर हामीसित के थियो? ज्ञान थिएन। ए फोकाइले मात्रै क्या हो, हप्काएर के गरेर कसो हुन्छ? एउटा खैनी खाएको मान्छे भेट्यो भने यहाँ ठाडो गरेर फल्दाले यसरी खैनी खायो, उसले देखेको, आजदेखि उसलाई सस्पेन्ड, बिचकोस् कि जेसुकोस्, घरतिर बिच्केर जान्छ भने जाओस्, मतलब हुन्थेन। किनभने त्यो चाहिँ ज्ञानको कमी। बिचरा उसको कति चित्त दुख्थ्यो होला, कति बेइज्जती हुन्थ्यो होला, हो कि होइन भन्नुहोस् त? तर त्यो होइन रहेछ नि, उसलाई चाहिँ मान्छेलाई चाहिँ कसरी अब उखान त भनिन्थ्यो, साँप पनि मर्ने लठी पनि नभाँचिने, कारबाही पनि होस् तर उसको चित्त पनि नदुखोस्, उसले बुझोस् मैले गल्ती गरेको, अब झाडु लाएर बढार्नुपर्ने, हावाले बढारोस् भनेको पारा कामहरू गर्नुपर्ने बाइबलले सिकाउँदो रहेछ। तर त्यो हामी जानेको थिएन। अहिले हामीले धेरै थोरमा कुराहरू के केहरू सिकेका छौँ। त्यही कारणले गर्दा एक दुईवटा शब्दहरू हामी बोल्नु सक्छौँ भन्ने कुराहरू म भन्छु। अनि यदि पास्टर छैन भने त्यहाँदेखि उसको सहायकलाई प्रिपेयर गरेको हुनुपर्छ पास्टरले है। यो कुराहरू अहिले पास्टर हुनुहुन्न, मलाई दिइराख्नु भयो जिम्मेवारी। अब अर्को हप्ता सोमले बाँड्नुहुन्छ, सोमले पनि त्यतिकै आएर पाङपुङ बोल्ने होइन, अब हामी हेर्छौँ कहाँदेखि कसरी बोल्दैछ भन्ने कुराहरू। अनि त्यसको अब मेरो पनि समराइज त्यसरी हुन्छ। अनि त्यही कारणले गर्दा यो चाहिँ व्यवस्थित आराधना हो, व्यवस्थित कसरी मण्डली चलाउने भन्ने कुराहरू यसरी जान्छ। जहीँ पनि फर्स्ट सेकेन्ड हुन्छ, फर्स्ट सेकेन्ड हुन्छ। मोसाले यहोशूलाई म त त्यहाँ जानु पाउँदिनँ, अब यहोशू नुनको छोरा यहोशू, तैँले अब सबैलाई यसरी डोर्याएर लैजा है, यर्दन तर्ने चाहिँ तँलाई मात्रै अनुमति छ, मलाई छैन, म त यहीँ मर्छु भनेर भन्यो। कति दुःख लाग्दो कुरा। अनि लास्टमा यहोशूले तार्यो, तर यहोशूको पालादेखि पछाडि लिडरै हरायो। त्यहाँदेखि कालो युग भयो। त्यहाँदेखि उता पढ्दै सुन्दै जानुहोस् के के भयो के के भयो तपाईँलाई थाहा हुन्छ। अनि त्यस कारणले गर्दा आराधना सेवा अति संवेदनशील भएको कारणले मण्डलीको पास्टरले आफै सञ्चालन गर्नु असल हुन्छ। नयाँ र भर्खर विश्वास गरेको सिकारु विश्वासीले सेवा चलाउँदा नकारात्मक प्रभाव पर्न सक्छ, किनभने पुलपिट सिक्ने ठाउँ होइन तर सिकाउने ठाउँ हो। नयाँ कुरा नयाँ मान्छेहरूलाई हामी किन दिँदैनौँ एकैचोटि पुलपिट भनेर हामी दिँदैनौँ नि। बिच तपाईँहरूले त्यसमा चित्त नदेखाउनुहोस्, किनभने सिक्ने ठाउँहरू चाहिँ भनेको हामीले युवा झुन्डा खोलेका छौँ। युवा झुन्डामा सिक्नु पर्यो, पहिला चिल्ड्रेन मिनिस्ट्रीमा सिक्नु पर्यो नानीहरूले परमेश्वरको वचन। त्यस पछाडि अलिकति आएर त्यहाँदेखि यो सफिराहरूको ग्रुप छ नि अहिले यसमा, अनि युथलाई अब भोलि पर्सि हामी पछाडिको यो ठाउँ भनेको युथहरूको, त्यही कारणले युथहरूलाई बाइबल स्टडीमा आउनुहोस् है भनेर आउनुहोस् भने हप्तै पछि यसो गरेको त्यही हो, हप्तै पछि क्या हो यसो कतिको आउँदै हुनुहुन्छ मलाई थाहा छैन। तपाईँहरू पोख्त भएर भोलि पछाडि यहाँ उभिएर प्रचार गर्नुपर्ने कुराहरू हुन्छ, अथवा कुनै ठाउँ पनि तपाईँ मण्डलीमा प्रचार गर्नुपर्ने हुन्छ, त्यति बेला हाँसोको पात्र नबन्नुहोस्, सिक्नुहोस्, मजाले सिकाउनुहोस् भन्नु खोजेको त्यो बाइबलले। अब असल आराधना किन गरिनुपर्छ भने अघि मैले फर्स्टमा भनेको थिएँ, किनभने परमेश्वर चाहिँ सर्वज्ञानी, सर्वशक्तिमान, सर्वव्यापी परमेश्वर हुनुहुन्छ। त्यसै कारणले गर्दा हामी एउटा पश्चातापी हृदय भएको अनि परमेश्वरलाई चिन्ने व्यक्ति भएको कारणले गर्दा उहाँको महिमाको निम्ति हामीले यो आराधना गर्नुपर्छ। आराधनामा के के समावेश हुन्छ हेर्नुहोस् है। समावेश भनेको अब अन्तिम यो कन्क्लुजन है। समावेश भनेको अघि मैले पहिलो कोरिन्थी 14 त्यहीँ 26 देखि 33 सम्म के के चाहिन्छ भन्ने कुराहरू त्यहाँ पढ्नुहोस्। त्यहाँ सबै कुराहरू लेखेको छ, लुगा कसरी लाउनु पर्ने, के के गर्नुपर्ने, अनि भेटीको कुराहरू हुन्छ। भेटी किनभने प्रभु येशू स्वयंले पनि भेटी उठाउनुहुन्थ्यो। भेटी किन उठाउनुहुन्थ्यो? पछाडि त्यो बाँधेर, त्यो थैलो बाँधेर लानुको लागि होइन, तर संसारमा बस्ने मान्छेले खानुपर्छ, लाउनुपर्छ, दिनुपर्छ, लिनुपर्छ, बाँच्नुपर्छ, अनि परमेश्वरको राज्यको कामहरू गर्नुपर्छ भनेर हामी भेटी उठाउँछौँ। र भेटी उठाउँदा पनि तपाईँले घरमा प्रार्थना गरेर भेटी छुट्याउनु पर्ने कुराहरू हुन्छ है। कोही कोही बेला अब हतारमा के हुन्छ, तर पनि प्रायः जस्तो हामी व्यवस्थित हुनु पर्यो। एक हप्ताभित्र त हामी नाथे $5-10 त छुट्याउन सकिन्छ नि त, सकिँदैन र? आज वालेटै बिर्सेछु म त। अहिले मलाई खुसी लाग्छ, सानो नानीहरू पनि एक टका त्यो $1 कति राम्रो बाबाआमाको शिक्षा। त्यो कुराहरू देख्दा खुसीले गदगद होइन्छ। त्यो खुसीले हाम्रो पैसा चर्चमा पैसा बटुल्ने भनेर होइन, त्यो नानीले सिक्दैछ भन्ने कुराहरू चाहिँ र बाबाआमाले कति लगानी गर्दैछ त्यो छोराछोरीमाथि भन्ने कुराहरूले हामीलाई इमोसन गराउँछ। सिकाउनुहोस्। भोलि पछाडि पुरपुरोमा हात राखेर रुनु भन्दा नि सानैबाट छडी लाउनुहोस्, छडी लाउनुहोस् है भन्दैछु म, भन्दैछु नानीहरूलाई टाइम दिनुहोस् भनेर म त भन्दैछु। हुन त मलाई त मेरो त छोराछोरी एउटा छ हुर्की गएको, मैले अर्काको छोराछोरी जेसुकै होस् न भनेर मैले भन्नु मिल्दैन, किनभने तपाईँको बच्चा मेरो बच्चा, तपाईँको घरको परिवारको नानी ले काम बिगारेको मैले बिगारेको, म हामी अगुवाहरूलाई त्यति दुख्छ, तपाईँलाई के दुख्छ, हामीलाई त्यति दुख्छ छाती, बुझ्नुभयो? त्यही कारण हामी भन्छौँ। तपाईँहरूलाई कसले के भन्छ अरे, एकजनालाई भन्छ होला, तर हामी त फल्नाको मण्डली, तपाईँको मण्डलीको मान्छेले त यसो गरिरहेको थियो, तपाईँको मण्डली यस्तो भन्दा दुख लाग्छ। त्यही कारण अगुवाहरूको चित्त दुख्छ र हामी सबै मिलेर यो कुराहरूलाई मण्डलीलाई सुव्यवस्थित तरिकाले अगाडि बढाउँदै आराधना सङ्गतिमा हामी गर्नुपर्छ। आराधना कसरी कहिले गरिन्छ भन्ने मैले अघि भनिसकेँ। र अन्तिममा साँचो आराधना हर समय उहाँको इच्छा अनुसार जिउनु र हिँड्नु नै साँचो आराधना हो। आजको मेन पोइन्ट परमेश्वरको इच्छा अनुसार जिउनु अनि परमेश्वरको इच्छा अनुसार हिँड्नु, उहाँको इच्छा अनुसार हिँड्नु, जिउनु, रहनु, बस्नु, जिउनु भनिसकेको सबै कन्क्लुजन आउँछ। त्यो नै सबैभन्दा असल परमेश्वरको आराधना हो भन्ने आजको विशेष आराधना सङ्गतिमा हुन्छ। र अर्को हप्तादेखि म यो आशा गर्छु, आराधना जब सुरु भयो बाहिर जाने, भित्र आउने, खासा खुसु गर्ने, मोबाइल खेलाउने बन्द गर्नुहोस्। तपाईँलाई त्यो इच्छा लाग्यो भने तपाईँले आफै पहिला विचार गर्नुहोस्, प्रार्थना गर्नुहोस्, म किन गएको छु र मैले गर्नुपर्ने कर्तव्य के हो आज भन्ने तपाईँले जिम्मेवारी बोकेर आउनुहोस् र पुरा गर्नुहोस् भन्ने तपाईँले यो कुराहरू बुझ्नुहुन्छ भन्ने आशा व्यक्त गर्दै आजको यो वचनमा म अन्त गर्छु। हामी आउनुहोस्, हामी छोटो प्रार्थना गर्नेछौँ।